झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। म चाहिँ बिहान बिहान आज कहाँबाट फेसमा यहाँ फेस प्याक लाउँदैछु। यो पनि स्तुतिले बनाएको रहेछ। अनि उसले लाउनुको लागि नुहाउनु गएको थियो, अनि मैले यसै ब्रेक गरेर लगाइदिएको। लाउँछु लाउँछु भन्छ, जहिले त्यत्तिकै हुन्छ कि। अनि यो चाहिँ बेसन कफी हालेर बनाएको रहेछ, अनि उबालेर यति छोडेको रहेछ। अनि म पनि लगाइदिइहाल्नु पऱ्यो आज चाहिँ नुहाउनुभन्दा अगाडि भनेर यहाँ लाउँदैछु। अनि हजुरहरूको के छ हालखबर, सन्चै हुनुहुन्छ होला? गर्मी यति धेरै छ धरानमा चाहिँ। हुन चाहिँ मौसम चाहिँ त्यस्तो घाम लागेको छैन, धुम्म नै छ, तर गर्मी एकदम धेरै बढेको छ सबैतिर त्यस्तै छ अरे। छनु चाहिँ अहिलेको गर्मी चाहिँ इन्डिया नेपालको उता तराई पश्चिमतिर पनि एकदमै गर्मी बढ्ने, यो तातो तातो हावा चल्ने भन्ने न्युजहरूमा आइरहेछ है। सबैजना राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला। म चाहिँ यहाँ ऐना चाहिँ मेरो मोबाइल छ, यहाँ मोबाइलमा हेरेर यहाँ किचनमा भएको बेलामा दुध उमाल्दैछु अनि गरिहालेको। ल अहिले पछि भेट्छु हजुरहरूलाई।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
बुढाबुढी ब्लग्समा यता फर्केर हौ, कस्तो एन्टी लाइटमा पऱ्यो हौ मिस्टर।
ए उल्टो परेछ कि जोसमा आएर। अनि आज फेरि नयाँ भ्लगको साथ उपस्थित, त्यही पनि फेरि फेरि स्वागत गर्दैछु होइन।
होइन, अघि बिहानै मैले भ्लग स्टार्ट गरिसकेको छु। नाइके
अनि फेरि पनि हजुरहरूलाई स्वागत छ होइन। अनि यहाँ अर्डर आउँदैछ बुढीको चाहिँ होइन। हामी चाहिँ बाहिर जानु लागेको थियौँ होइन, बाहिर चाहिँ
हामी बाहिर किन जाँदैछौँ भन्दा भोलिदेखि स्तुतिको ड्युटी सुरु छ, अनि उसलाई जुत्ता चाहियो अरे, ब्याग चाहियो अरे, अरू के के चाहियो अरे। अनि त्यसको लागि चाहिँ अब हामी एकछिन बजार जान लागेको। अघि पानी पऱ्यो, त्यही भएर जान पाएन। अनि हाम्रो काम पनि थियो, काम खटिमिटी अचार बनाउने थियो, बनाएर टक्क सेलाएर अनि अहिले चाहिँ हामी अब एकछिन बजार पुगेर आउँछौँ, अनि पछि भेट्छौँ हजुरहरूलाई। अनि हामी तिनजना, आमा बाउ छोरी तिनजना जान लागेको, बुवा र नाति, हजुरबाउ नाति चाहिँ घरमै, अनि कोको पनि त्यही हो।
घरमा।
अनि मैले चाहिँ स्तुति क्लोजेटको यो टिस्यु पेपर लगाएको छु। यो चाहिँ गर्मीमा चाहिँ यस्तो आनन्द लगाएको र नलागेको फिलै नहुने, हल्का के कस्तो। अनि आज फर्स्ट टाइम लगाइदिएको क्लोजेटको लुगा, आफ्नो साइजकोहरू।
ल अब हामी लागौँ।
अनि म एकैछिनै कहिलेसम्म आइपुग्नु हुन्छ होला, जता पनि चिप्लो चिप्लो छ।
गाइस, हामी चाहिँ जाँदैछौँ आज मेरो सपिङको लागि। हामी तिनजना।
बाउछोरी मात्रै गएको भए त मलाई ढुक्कै हुन्थ्यो नि, किन नगएको साँच्ची बाउछोरी दुईजना मात्रै।
बुढी बिना चित्तै बुझ्दैन।
यस यस,
तँलाई पनि आमा बिना चित्त बुझ्दैन?
तिमी भनेको बार्गेनिङ मास्टर हो कि?
अँ हो गाइस, त्यही भएर
बार्गेनिङ फिक्स रेटमा जानुपर्छ नि के।
बार्गेनिङ
मेन चाहिँ मामु बार्गेनिङ मास्टर भएर।
यहाँसम्म नेट कसरी टिप्यो है? ए हो, हुन्छ
आज स्थिति एकदम मक्ख परिरहेको छ होइन। नयाँ नयाँ सपिङ, नयाँ नयाँ जब,
ए हुन्छ कि होइन, एउटा ब्याग र जुत्ता मात्रै लिनु हो।
त्यो पनि त ल्याएर जुत्ता पनि त नयाँ त हो नि।
यस यस,
सजिलो है त्यसरी।
हात गरिराख्दैन।
हाई केम छु?
तर फिट गर्ने चाहिँ गाह्रो,
यतिखेर हिँड्नु त कस्तो रमाइलो कि है।
रमाइलो हुन्छ।
बेलुका बेलुका।
म पनि एउटा मर्निङ वाक जुत्ता किन्नु पऱ्यो अहिले याद आयो
अनि फेरि भर्खर पानी पनि परिरहेको थियो।
अहिले सुरु गर्नुपर्छ।
है बुढा। मर्निङ वाक इभिनिङ वाकवाला जुत्ता मलाई पनि किन्छु ल।
मर्निङ भयो भने मर्निङ, इभिनिङ भयो भने इभिनिङ। सपिङ हुँदैछ यहाँ चाहिँ।
हामी चाहिँ स्तुतिको सपिङ आएको, यत्रो पानी पऱ्यो यत्रो पानी पऱ्यो, कहाँ भागौँ कहाँ भागौँ पऱ्यो, यहाँ छिर्नु पऱ्यो।
रोल्स एन्ड बन
अनि यत्रो पानी ठुलो पऱ्यो, म त पुरै भिजेँ नि ल्याप्पै।
धन्य एउटा छाता किनेको रहेछु। ओ my God.
अनि भिजिटो भयो भनेर यहाँ छिर्यौँ। यहाँ चाहिँ हाम्रो फर्स्ट टाइम हो, हेरौँ कस्तो छ। के खाने?
ल यहाँ चाहिँ हामी के अरे यो रोल्स एन्ड बन्समा आएको छौँ फर्स्ट टाइम।
लाफिङ पनि रहेछ, चाखौँ एउटा मात्रै चाखौँ न।
एक एकवटा चाख्ने हो होइन।
अनि
चिकन
मोमो एउटा सी मोमो, एउटा भेज मोमो, ए के अरे एउटा यो स्टिम मोमो।
ल यहाँ हुन्छ, जता गए पनि हाम्रो मोमो चाहिँ हुन्छै हुन्छ।
नखाने मोमो? चाउमिन त मिठो छैन, फेरि मलाई कराउँछन् होला चाउमिन। ए यहाँको पिज्जा पनि मिठो छ भन्ने सुनेको थिएँ मैले।
ल जे जे मिठो छ भन्ने सुनेको थियो त्यही चाहिँ खाऊँ न त।
होइन, अरूको यसो रिभ्यू हेर्दा हो होइन।
के छ अरे थाहा छैन, यहाँ होला नि।
आज स्तुतिको सपिङ भएको होइन, यहाँ सामान पनि छ। हामीलाई पानीले पनि भिजायो आज।
पिज्जा पनि चाहिने, मायोनिज पिज्जा पनि हुँदो रहेछ।
ल गाइज, अहिले चाहिँ लाइन पनि आयो, हाम्रो अर्डर पनि भइसक्यो।
हेलो, अर्डर भयो तर यहाँ चाहिँ अहिले भर्खर खुलेर भाइरल प्लेस अरे।
तर
अनि दिउँसो यति धेरै बिक्यो अरे, चिकनै सकियो अरे। अनि हामीले चाहिँ के के छ यसो मगाएको छौँ। के खाने त एउटा अर्डर गर्न त, के खाने?
त्यही मिनी बर्गर र एउटा उ।
ल हाम्रो चाहिँ यहाँ आज चाहिँ सबै सिद्धिएको बेलामा परेछ हाम्रो, हामीलाई जुराएन।
पिज्जा अर्डर गरेको थियौँ कि पिज्जा पनि भाइ आयो अनि सकिएछ अरे क्या। अब पानी पनि परिरहेछ है,
अब हुनु पनि रात परिसक्यो नि त, कति 8 बज्नु आँटिसक्यो होला।
पानी पनि परिरहेछ,
अब जे जे भेट्छ त्यही त्यही खाने हो, चल्दिने हो होइन।
टाइम लाग्छ होला फेरि नहुँदाखेरि।
म क्लिप किन्छु भनेर किन कस्तो क्लिप?
ल यहाँ हामी चाहिँ पर्खिरहेछौँ, कस्तो शीतल आयो।
राम्रोवाला एउटा क्लिप लचकै
भाँचिहाल्छ किनिन्छ, अस्ति पनि किनेको भाँच्यो।
अनि भाँचिन्छु भनेर किन्दै किन्न नकिन्नु।
जहाँ पायो त्यही राख्ने, भित्तामा सुता पाउने भएर भाँचिन्छ नि त। किन्दै नकिन्नु होइन, केयर गर्नु।
यहाँ आमा छोरीको गफ गफ चल्दैछ।
अस्ति पनि 150 रुपियाँको कति त्यही मैले लगिदिएको बर्थडेमा कि केमा लगिदिएको। हजुर, चिकन चाउमिन हुन्छ? त्यसो भए चाउमिन गरिदिनु न त। कति? दुईवटा?
दुईटा दुईटा।
दुईवटा। मिठो छ कि छैन चाउमिन? मिठो छ? ल दुईवटा। के हुँदैन लास्टमा चाउमिन हुन्छ अरे।
ल फाइनल्ली चाउमिन, तिमीलाई जुराएछ चाउमिन भनेपछि।
तर चाउमिन खान त त्यही सेफ फुडबाट नै मिठो है। त्यही पनि यहाँ आइहाल्यौँ, अब ट्राई गरौँ न।
मामले जहाँ गयो चाउमिन चाहिँ फेभरेट पिज्जा भन्ने थियो, तर चाउमिन जहाँ गयो चाख्नु
अनि सुन न,
पिज्जा मगाएको नभएपछि चाउमिन नै। पिज्जा छैन अरे त के गर्नु अनि?
ओ सुन न, तिमीलाई तिम्रो फेभरेट चाउमिनै रहेछ भन्ने मैले थाहा पाएँ।
है। लाइक अगाडि नै आउने बित्तिकै चाउमिन कुन भन्छु, अनि त्यसपछि ए अनि साथी यहाँ पिज्जा पनि सुनेको थियो भनेर।
अँ अँ
तिमीहरूले जे भन्सुकै भन्ने मेरो मनको कुरा हो। अब जे खानु मन लाग्यो त मोमै हो सुरुमा त, जहाँ गए पनि मोमो चाहिँ चाख्नु जस्तो लाग्छ होइन। अब यहाँ मोमो पनि छैन अरे, मोमो भन्यो। त्यसपछि
मोमो छैन होइन, मोमो सिद्धियो अरे क्या, सिद्धियो चाहिँ अरे
मोमो सिद्धियो अरे क्या,
त्यही त सिद्धियो अरे।
क्या।
दिउँसो आउनुपर्छ यहाँ
अनि चिकनको आइटम पनि छैन अरे, चिकनवाला आइटमै बन्दैन अरे, त्यो फ्राई गर्नेवाला। अनि यहाँको फेमस चाहिँ मिनी बर्गर अरे, त्यो चाहिँ हामीले घरमा लाने भनेर परेको छौँ।
भाइरल।
अनि आज स्तुतिको चाहिँ खतरा सपिङ भएको छ होइन, यहाँ छ सपिङ होइन।
मिनी बर्गर चाहिँ हो। सपिङ अझै बाँकी थियो, पानीले फेरि कत्रो पानी परिरहेछ आज, घर कसरी जाने?
ए ला, फोटोमा त गइएन त,
मेन फोटै थियो।
लु गएर आऊ,
8 बजिसक्यो,
होइन नि।
म खाँदै गर्छु बाउछोरी गएर आऊ। खा पाउँदैन।
ला भोलि नै पेस गर्नु पर्दैन होला नि त।
भोलि नै।
खिचिसकेको फोटो?
उहिलेको कहिलेको भनेर हिजै गएको भए भने त
अँ त्यही त, बानी अल्छी छ तिम्रो।
गाइज गाली गरे मलाई लास्टमा होइन।
अब के गर्ने त?
अब
अहिले बन्द भइसक्यो, अब सबै बन्द हुन थालिसक्यो। तर बेसी लाइन त नहुन। यस्तो त्यो हाँसेको हाँसेछ, किन हाँसेको अरे? किन हाँसेको अरे? अब हाम्रो त्यो वेटर भाइ यहाँ ढोकाबाट आयो कि हामी हाँसेको हाँसेकै, ऊ आउँछ अनि ङिचिक्क हाँस्छ, यो पनि छैन भन्छ, फेरि एकछिनमा आउँछ ङिचिक्क हाँस्छ, जे मगायो त्यही क्या, जानु चाहिँ जाने अनि छैन भन्दै आउने कि। हामी त हाँसेको हाँसेको, अब त आयो कि डर लाग्नु थाल्यो, आएको छैन होइन। अब त आयो कि डर लाग्नु थाल्ने। अब चाहिँ भोक पनि लागिरहेछ, दिउँसोभरि काम गरेर। अनि स्तुतिको सपिङ नआइ नभएकोले बेलुका आएको, अझै कति कुरा भ्याएन, यत्रो पानी पऱ्यो, भिज्दै भिज्दै चिसो भएर।
पानी पनि रुक्यो होला है
छैन पर्दैछ धुवाधुवारी।
होइन। अब भनेपछि त घर गएर त फोटो
छैन अहिले पानी।
यो चाहिँ के अरे?
खोज्नु पर्ने भयो त।
खै यहाँ छ नि त नाम, रोल्स and
अरू कहीँ होला र?
Rolls and buns
bun, rolls and bun.
अरू
यहाँ चाहिँ यहाँको फेमस चाहिँ
अरू कहीँ होला र?
के फोटो खिच्ने
त्यो मिनी बर्गर छ अरे।
फोटो होइन खिच्ने होइन, फोटो चाहिँ कहीँ होला र?
हुनु त भेटिन्छ, भएन भने के अर्को लगिराख्ने।
घरमा खोज्न पर्छ, भेटिन्छ होला।
लगिरहनु, इमर्जेन्सीलाई लगिरहनु अनि ल्याउँछु भन्नु के।
अम्माको के ताल क्या
ल बर्गर चाहिँ आइसकेको छ। आम्मामा छवटा बर्गर छ, तर
मिनी बर्गर, अब यसको नामै मिनी बर्गर।
मिनी
क्युट है।
मिनी बर्गर है, क्युट के, यसो गरेर खान मिल्ने यस्तो हुँदो रहेछ। यहाँको अहिले एकदमै फेमस चाहिँ यही अरे। हामी चाहिँ बाबु आएन आज, हामी मात्रै आएको। बर्गर चाहिँ उसलाई मन पर्थ्यो खासमा। मिठो छ त, चाख नि त कस्तो हुँदो रहेछ। कसरी खाने हो बर्गर?
सिन्का निकाल्ने क्वापे
यसरी खाने खाऊँ
खाऊ न। निकै टेस्ट लियो त हौ।
कस्तो? आज चिकन सकिएर क्रन्ची हाल्ने क्या, प्याटी चाहिँ होला यसमा।
धेरै भएर काट्ने होइन, तर एक्सपेक्टेसन जति
के हुन्छ भित्र प्याटी मात्रै होला।
प्याटिज मायोनिज अनि मिनीमा त अनि के होस् त अनि, बिचरा
त्यो पनि यसो उयोहरू पनि हालेको भए त होइन, अलिक स्वाद आउँथ्यो भन्न खोजेको।
बिचरा मिनी हो नि त।
स्वाद त ठिकै छ, मिठै छ यतिको।
This is mini you know. खै एउटा सिन्का लाएर देऊ त मलाई, म खान्छु। मिठो लाग्यो मलाई त, मिठो लाग्यो।
खानै पर्ला नि।
यो मेयोनिज घरमा बनाएको त्यो डिफ्रेन्ट।
नाइस, मिठो लाग्यो मलाई त। सानो सानो चट्ट परेको क्या होइन नानी? भाइलाई पनि मनपर्छ होला।
त्यहाँको फेमस चाहिँ होइन।
अँ, तँलाई चाहिँ कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो।
तँ बर्गर लभर त होइन नि त, त्यही भएर। हस् म्याडम, म खान्छु।
अब आयो
अब यो मलाई नै होला होइन।
बर्गर त
धन्यवाद। यो चाहिँ चिकन चाउमिन
मिठो छ जस्तो लाग्यो बास्नाले।
है।
नयाँ ठाउँ जाँदाखेरि नयाँ फुड चाखेर मिठो नमिठो भन्यो है फेरि हामीले। फेरि कसैले त जहाँ गएर पनि उयो गर्नुहुन्छ भन्ने।
अनि त्यो त गर्नै पर्छ नि, पैसा नतिरेर खाएको त होइन त। एक्सपेक्टेसन हुन्छ मान्छेको धेरै होइन। बास्ना त मिठो आइरहेछ, हो किन भन त? बास्ना मिठो आइरहेछ।
कसैले फेरि एकचोटि खान्छु अनि भन्छु।
खाइसकिस् तैँले?
मिठो छ ल,
खाऊ न,
खानु।
मिठो लाग्यो। यस,
चाख्छु कस्तो लाग्छ भने।
हस्।
खाइसक्यो बिचराले, यहाँ पनि छ, किनभने बिचराले थोरै थोरै हालेर जस्तो छ यसपालि।
अब चाहिँ ल्यापिङ आयो, ल्यापिङ ल्यापिङ। कस्तो ल्यापिङको पनि स्वाद चाखौँ। पर पर राखेर दाइदाले। ओके,
है हालिदिउँ।
यस्तो धेरै झोल ल्यापिङ पनि ट्राई गर्ने अरे, कस्तो छ? अमिलो।
लो।
भन्दा त यो पो मिठो लाग्यो।
बेसी मिठो हुन्छ।
है?
झोल हुन्छ कि मजाले।
अझै खाएर यो चिसो भएर क्या, चिसै हुन्छ, चिसो भएर मिठो भयो।
ल यहाँ कान्छोलाई पनि ल्याइदिएको थिएँ, यस्तो भएछ मिनी बर्गर, बर्गर लभर हो। कस्तो रहेछ? मन पर्यो? फेरि फेरि you want हो? हेर्दा चाहिँ पिच्चु पिच्चु बर्गर है। ल उसले चाहिँ खाँदैछ।
ल यो हाल भनेको के मैले चाहिँ।
स्तुतिको एसईई पास हुँदाको फोटो। हामी चाहिँ घर आइसक्यौँ होइन। अनि हामी चाहिँ बजारबाट यस्तो धेरै पानी पऱ्यो है, अनि पानी परेर कति बेर त्यहाँ बस्यौँ, यस्तो भएको रहेछ। खासमा चाहिँ आज हामी फर्स्ट टाइम त्यो रेस्टुरेन्ट गएको, के अरे नानी, रोल्स एन्ड बन्स, रोल्स एन्ड बन्समा चाहिँ हामी गएको थियौँ होइन। स्तुतिले चाहिँ अहिलेको भाइरल प्लेस हो, त्यहाँ खानेकुरा मिठो मिठो पाउँछ अरे। त्यो मेन चाहिँ त्यहाँको स्पेसली त्यही ऊ रहेछ होइन, चलेको मिनी बर्गर।
मिनी
मिनी बर्गर त दुई दिन खाँदै कस्तो आउँदो रहेछ हौ।
है। अनि त्यस पछाडि त्यो खान गएको हामी खासमा, अनि खायौँ, ट्राई गऱ्यौँ, घरमा पनि ल्याइदियौँ। बुवा त खाने होइन त्यस्तो चिजहरू, खाना मानिस होइन, बाबुले खायो। अनि त्यसपछि चाहिँ हामी घर आएपछि चाहिँ फेरि अचार डेलिभरी दिनु थियो क्या आज। एकजना काठमाडौँको बाट अर्डर गर्नुभएको बहिनीले चाहिँ उहाँको आफ्नो मान्छे जाँदै हुँदो रहेछ, त्यहाँ पुऱ्याइदिनु भन्नुभएको थियो एउटा। अनि अर्को अचार चाहिँ फेरि उहाँ कहाँ रहेछ, के अरे बुढा, अघि हामी अचार पुऱ्याउनु गएको ठाउँ नौलो बस्ती।
नौलो बस्ती अरे, तर
म त स्टेडियमको छेउमा भन्नुभयो, नजिकै होला भनेको त ओहो गएको गएकै गएको गएको कति टाढो रहेछ।
यहाँ ठाउँ पो देखियो।
ठिकै छ, त्यही पनि त्यहाँनिर अब उहाँहरूले हामीलाई माया गरेर अचार मगाइदिनु भएको होइन। अनि प्रायः धरानभरि चाहिँ हामीले फ्री डेलिभरी दिन्छौँ, तर सधैँ भ्याउँदैनौँ नि त हामी, एनी टाइम फुत्त अचार पुऱ्याउन चाहिँ भ्याउँदैनौँ। टाइम भ्याएको बेलामा मिलाएर जाने कोसिस चाहिँ गर्छौँ। तर कोही कोही चाहिँ एकदमै टाढा हुन्छ क्या, धरानमै पनि। धरान त कति अहिले त एकदम बढेको छ नि त टाढा टाढा। अनि टाढा टाढा चाहिँ सक्दैनौँ, बरु बजारहरू आउनु, बरु हजुरहरूको बजार आउने काम परेको हुँदा हाम्रो नजिक नजिक पर्दा चाहिँ हामी पुऱ्याइदिन्छौँ होइन। त्यो हिसाबले चाहिँ गर्दैछौँ। अनि सकेसम्म चाहिँ हामी फ्री डेलिभरी धरानभरि चाहिँ दिइ नै राखेको छौँ। अनि आएर चाहिँ हामी थकित भएर बसेका छौँ। अनि यहाँ चाहिँ बाबा छोरीको के काम हुँदैछ, अब भोलिदेखि छोरी काम गर्न जाँदैछ। अनि बाबाले डकुमेन्टहरू मिलाइदिएर राखिदिएर फोटोकपी गरिदिएर, धन्न घरमै छ फोटोकपी र प्रिन्ट गर्ने मेसिन चाहिँ, पहिलाको बुढाको बिजनेसको अहिले हामीलाई काम लागिरहेछ। अनि ऊ सबै तयार पारेर छोरीलाई त्यहाँ अस्ति डकुमेन्ट छोड्लास् फेरि भन्दा नि नानी तेरो अहिलेको गर्दा कस्तो गरिस् तैँले?
म चाहिँ होइन, म त यस्तो कस्तो गर्छु भने नि, म त यहाँबाट निकाल्दैछु, यहाँबाट चाहिँ फुचुक्क मेरो आफै जान्छ जस्तै गर्छु क्या फाइलहरू।
त्यो पनि डकुमेन्टहरू हराउन
केयर गर्नु भनेको नि त अब
ओरिजिनल हरायो, डुप्स हरायो भने त के हुँदैन, ओरिजिनल हरायो भने त।
ब्यागबाट कहाँ हराउँछ त, त्यो पनि ब्यागको पनि यो ब्यागको भित्र छ।
ए अब फेरि पैसा पनि दिनुपर्ने होला।
कोर्स।
पैसा त छ होला त हौ।
कमाउनै थालेछ नि, कहाँ हुन्छ, स्यालेरी नै हुन्छ।
अन्त अब त
आज उसलाई मैले कति सपिङ गर्दै, खोइ तेरो सपिङको चिजबिजहरू।
मेरो माथि छ।
मसँग नि हेर कान्छी।
अब स्तुतिलाई चाहिँ ड्युटी गर्दाखेरिको सुज किन्नुपर्ने होइन, अनि अब सजिलो कम्फर्ट, अब यिनीहरूलाई त कति टाइमसम्म कोही बेला रातभरि पनि लाएर बस्नुपर्छ, कोही बेला दिनभरि पनि। अनि त्यो क्लोज सुज भन्छ होइन, त्यो क्लोज सुज टाइपको चाहिँ नर्सहरूले लगाएको त्यस्तो देख्थेँ नि त, अनि त्यस्तै लिने हो। अनि होइन त्यसले त अप्ठ्यारो हुन्छ, अहिले धेरै जसोले स्पोर्ट्स सुज लाउनु हुँदो रहेछ क्या, त्यस्तै टाइपको स्वाट्ट छिराउने खाले क्या। तुनावाला त फेरि राम्रो देख्दैन होला, अनि ड्रेसमा कि त्यही राम्रै देख्छ हौ तुनावाला पनि। अनि त्यस्तो खालके जुत्ता खोज्दा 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 आज बजारमा बल्ल एक ठाउँमा भेटेको है। फेरि आफूलाई जुन मन पर्यो, जुन देखायो त्यो यति महँगोवाला रहेछ। मैले फेरि बार्गेनिङ गर्दा गर्दा
तिमीलाई लगेकै त्यही कारण त हो हामीले।
खतरा खतरा बार्गेनिङ गर्छौँ हामीले।
खतरा त के दिँदै दिएन नि धेरै बार्गेनिङ त हुन त त्यसको फिक्स त्यतिमा हामीलाई
म भए त नि, म भए त ज्यादै करायो भनेर जति चाहिँ त्यतिकै पैसा दिएर आउँथेँ।
2900 भन्दा त दिँदै दिन्न, दिँदै दिन्न, आउँदै आउँदैन भनेर त्यस्तो धेरै होइन, आउँदै आउँदैन हो नि त।
हुँदैन।
हँ? तर यस्तो हो नि त, त्यो भनेको होलसेल पसल रहेछ, उनीहरूले रिटेल्सवालाहरूलाई चाहिँ महँगै दिन्छ क्या।
2900को अगाडि 2000 भनिदिइहाल्छ, तर्सिहाल्यो उनीहरू, त्यो पनि होलसेलमा।
2900मा लानु रे क्या। मैले चाहिँ होइन 2000मा दिनु न भनेको, कहाँ दिन्छ होइन, 2000मा त दिएन नि। अनि फेरि कति भन्दै भन्दै लास्टमा खोइ के
तर्छ त्यो त।
ल त्यति त लिँदैन होला हौ तिम्रो।
रहेछ त्यो, कतिजनालाई थाहा होला क्या त्यो ब्रान्ड पनि के, यो त ब्रान्ड हो, यस्तो यस्तो हो, यसको धन महँगो, तपाईँ बजारमा किन्नु त यसको 4000 4100 पर्छ भन्दै, अब पर्छ कि पर्दैन के थाहा हामीलाई होइन।
ए खोइ मेरो लाइफगार्डको लाइफको अहिले अब
अहिले हजुरहरूलाई देखाउँछौँ है। अनि जुत्ता लिइदिएँ, अनि के उसलाई छाता चाहिएको थियो, छाता लियौँ।
के के को भने पनि हुन्छ।
अनि के लियौँ हामीले आज, ब्याग लियौँ।
जुत्ता ब्याग
ब्याग जुन चाहिँ उसले अब यसरी बोकेर जाने, त्यहाँभित्र सबै कुरा, कहिले डकुमेन्ट कहिले के, एप्रोन पनि त हाल्नु पऱ्यो होला त्यहीँभित्र, त्यस्तो कुराहरू बोक्ने खालको, अलिकति ठुलो
ल त्यहाँ
100 अस्ति भएन, 100 मात्र त।
पानीहरू पनि बोकेर हिँड्ने खालको त्यस्तो खालको ब्याग चाहिँ थिएन।
के
अनि त्यो ब्याग खोजेर ब्याग किन्यौँ।
कहिले काहीँ त आफ्नो विचारै थाहा
जस्तो यहाँबाट घरबाटै ढिलो हिँडेर गएको थियौँ हामी चाहिँ।
मेरो अनलाइनमा मात्र छ नि त, अनलाइनमा पनि छैन भन्नु।
बात गर्छ यहाँ।
अनि फाइनली सपिङ पनि भयो, आएर अचार पुऱ्याउने कार्यक्रम पनि भयो, अनि आएर खुवाइ पियाइ पनि भयो।
1000 रुपियाँ कहाँ
कान्छोले त त्यही बन खाइहाल्यो,
500 रुपियाँ मैले उसलाई दिएको होइन खुद्रा गरेर त्यत्रो।
रोजीलाई रोजीले दिइहाल्छ नि त्यो।
अनि बुवालाई पनि डिनर सिनर दिएर अनि बस्यौँ।
मैले त्यसलाई खुद्रा दिएको। अनि त्यसपछि विराटनगरमा हामी खायौँ
के खाइस्?
किमा नुडल्स।
ए त्यसरी केमा नुडल्स खायो भने त कहाँ हुन्छ त।
अनि कुर्ती, सर्ट कुर्ती, यो चाहिँ अघि स्तुतिको साथी अब भोलिदेखि उनीहरू उसको पनि ड्युटी छ नि त, अनि जानुपर्ने रे ड्युटीमा।
ल यो त पछि चाहिन्छ मलाई।
अनि स्तुतिसँग उसले सपिङ गरेको यस्तो कुर्तीहरू होइन, साथीलाई पनि बेचिसक्यो स्तुतिले, उसको साथीहरूले पनि सपोर्ट गरिदिन्छ, जे सपोर्ट भन्दा पनि उसलाई चाहियो अरे नि त अब यस्तो सर्ट कुर्ती, अब भोलिदेखि हस्पिटल ड्युटीमा जानुपर्छ भनेर। अनि स्तुतिले त आफ्नै क्लोजेटबाट अब कतिवटा, तैँले त लगाइस् कि लगाइनस्, अहिले लगाएको त छैन।
एउटा
अब एक हप्तासम्म त कुर्ती हो नि, त्यस पछाडि त आफ्नै ड्रेस छ।
अहिले ड्रेस चाहिँ लाउनु दिएको छ, ड्रेस चाहिँ हप्ता 10 दिन अझै दिँदैन अरे, त्यो भएर चाहिँ उनीहरूलाई अब अर्को लुगा लाएर जानु पनि, अनि फेरि अब के लाएर जाने, प्यान्ट लाउनु पनि भएन
तेरो एप्रोन सुक्यो
उहिले सुरु
होइन, प्यान्ट लाउनु पनि भएन, कुर्ता सुरुवाल पनि हुँदैन अरे हल्का। अब हामीसँग त कुर्ता सुरुवाल भनेपछि कस्तो हुन्छ भने अलिकति बाहिर जाने खालको टाइपको हुन्छ नि त हल्का होइन, झलक झिलिकवाला, त्यस्तो पनि लाउनु भएन, सिम्पल लाउनु पऱ्यो। अनि अब अहिले भन्ने बित्तिकै त्यो त सिलाएको बरु राम्रो हुन्थ्यो होला टेलरमा है, कपडावाला।
अहिले? त्यो अलिकतिलाई त के सिलाउनु त हौ?
उसको ड्रेस आइहाल्छ, अनि उसले त्यही कुर्तीहरू।
अब त्यहाँ लुगा लगाएर जाने अनि त्यहीँ चेन्ज गर्ने होइन।
अब हामी गिफ्ट खोल्छौँ, किनभने आज
कसको गिफ्ट रे?
एकछिन यहाँ राख्छु म, बोतल हेर्छु म।
बिहानदेखि मेरो
कसले दिएको?
कसले दियो होला गेस,
ए
गेस गर त एकचोटि।
गाइस म छाता देखाइहाल्छु, मेरो कति क्युट छाता गाइस मेरो।
ऊ ठुलो मामु।
ए ठुलो मामुले पठाएको होला अरे। अँ ठुलो मामुले नै हो। गेस गर्दैछ
गाइस लुक एट my छाता गाइस, छाता गाइस, सो प्रिटी छाता गाइस।
के हो यो खास?
उसले छाता छाने कि आज।
त्यो ए भोलि फेरि छोडेर आइहाल्थ्यो होला।
ब्यागको ब्याग।
तैँले छोडेर आएछ भने त घरबाट निकाल्थ्यो।
होइन छोड्नु त छोड्नु, भने विराटनगर हुन्छ नि, दुइटा छाता बिगाऱ्यो, एउटा आमाले दिएको नयाँ छाता पनि तैँले नै चलाएर बिगारिस् होइन।
एक्सक्युज मी, कहिले?
चेक चेकवाला थियो नि आमालाई कहाँबाट गिफ्ट आएको, अनि तँलाई दिएको थियो।
नाइ,
अँ यहाँ दिइसकेको थियो आमाले त्यो छाता, मैले एकचोटि पनि ओढिनँ, तैँले नै लगेको।
मलाई यादै छैन मैले
एउटा त्यो अनि एउटा अर्को। ऊ अबे अहिले नै बिगार्नु आँटिसक्यो।
कस्तो यहाँ किडनी नै खतराको गऱ्यो, आइफोन झरेको जस्तो भयो।
मलाई थाहा थिएन कि छाताको 600 रुपियाँ, 550 होइन, 550 भने होइन, 550 पर्छ भनेर म त 200-300 400 पर्छ होला भन्दै थिएँ।
कहिलेदेखि परेको थियो छाता
मैले छाता नकिनेको धेरै वर्ष भयो, किन भयो भन्नु न। पहिला हाम्रो यहाँ बाहिर बिजनेस चाहिँ साइबर थियो होइन,
उतादेखि ए अँ है, अनि
अनि साइबर थियो, अनि हाम्रोमा अब कस्टमरहरू कति आउने नि त होइन, अब प्रिन्ट भनौँ ऊ भनौँ, अनि गेम खेल्ने थियो, अनि साइबर युज गर्नलाई होइन, अनि त्यो ऊ विदेश कलहरू पनि हुन्थ्यो होइन, यस्तो सबै हुन्थ्यो हाम्रोबाट।
सबै हुन्छ,
अनि मान्छे कति आउने क्या, आइरहने आइरहने, अनि त्यो पानी पर्ने सिजनमा त कतिले छाता छोडेर जाने क्या। अनि त्यो छाता चाहिँ अब कोही फर्केर लिन आयो भने त हामी दिन्थ्यौँ होइन, तर लिनै नआउने के।
लिन पनि नआउने के।
त्यसो गर्दा गर्दै 4-5वटा छाता हाम्रो घरमा जमेको थियो, फेरि राम्रो राम्रो छाताहरू थियो कि। अनि हामी राखिदिन्थ्यौँ राखिदिन्थ्यौँ, अब नआएपछि त के गर्नु, युज गर्नु पर्ने। अनि कति वर्ष पुग्यो क्या त छाताहरूले त हामीलाई त, हो कि होइन भन्छ त।
अहिले पनि छ त्यहाँ।
अनि एउटा मम्मीसँग नयाँ छाता रहेछ, पोहोर कहिले, पोहोर भन्दा पनि स्तुति उता विराटनगर जाने बेलामा मम्मीले मलाई दिएको छाता थियो, त्यो छाता मैले स्तुतिलाई दिएर पठाएँ, त्यसले उता ओढ्यो बिगाऱ्यो, त्यही नै हो। नभएदेखि मैले कति भयो क्या छातै किनेको थिइनँ, एकदम धेरै वर्ष भइसकेछ। पहिला एकचोटि याद छ मलाई, म कलेज जाँदाखेरि मेबी 200-300हरू, 300 नै होला हौ त्यस्तो लाग्छ, 300 जस्तो लाग्छ हो कि होइन, 250-300मा एउटा कस्तो राम्रो लेसवाला क्या, बाहिरपट्टिको त्यो छाताको बाहिर बाहिर लेस भएको पर्पल छाता किनेको थिएँ एकचोटि। अनि त्यही मात्रै हो, म धेरै वर्ष भएछ, नानीहरू सानसानो थियो होला त्यो बेलामा किनेको।
के खायो मासु
अनि आज त म त छाता कति हो भन्दा 600 रुपियाँ भन्दा, छातालाई कहिले 600 पऱ्यो भने,
नकिने।
अनि 600 रे, अनि अलिअलि घटाएर कतिमा 500मा दियो कि कतिमा दिएको थियो। ल जाउँ माथि जाउँ। अब मेरो चाहिँ गिफ्ट आएको छ होइन, यो चाहिँ कसले गिफ्ट पठाएको भन्दाखेरि चाहिँ मेरो प्यारी प्यारी दिजु प्रार्थना दिजुले चाहिँ काठमाडौँबाट मलाई पठाइदिइसकेको गिफ्ट हो।
दिजूले चाहिँ मलाई यति धेरै माया गरिसिन्छ कि। के भयो?
आइरन।
के त? सुत्नु भएको छैन, मोबाइल हेर्दै हुनुहुन्छ।
ढोका अब फेरि त नछिर्न भाइ।
मोबाइल हेर्दै हुनुहुन्छ।
आइरन।
यो चाहिँ मेरो लागि दिजूको माया हो रे होइन। मैले दिजूलाई भनिरहन्छु, तर दिजूले मलाई यो तिमीलाई मेरो माया हो भनिन्छ। मलाई यो दिजूको फेरि गिफ्ट आएको छ। अनि त्यही हो, यहाँ गिफ्ट आएको छ। मैले पनि हेर्न भ्याएको छैन, भर्खर अघि ओपन गरेको, आउन चाहिँ यो हिजो आएको, तर हामी अघि पनि बिजी भएर हेर्नै पाएको थिइनँ। वाउ, कुर्ता सुरुवाल रहेछ होइन। कस्तो छ भनेर चाहिँ म खोलेर हेर्छु।
दामी रहेछ त हौ कलर त।
हो।
नाइस।
खादी कटन।
खादी है यो।
गर्मीमा यस्तो शीतल हुन्छ।
नाइस।
वाउ, दामी रहेछ है, सुहाउँछ मलाई। ल, एउटा चाहिँ यो हो।
तिमीलाई जे मान्छे राम्री भएपछि जे पनि सुहाउँछ कि।
खोल त।
हो कि नानी भन त?
कटनको सल रहेछ यसमा चाहिँ।
जे नि सुहाउँछ, मान्छे राम्री हुनुपर्छ कि।
यो त तँलाई पनि हुन्छ कि हो नानी साइज?
रियली?
अलिक हुँदैन होला हौ।
उसलाई ठुलो हुन सक्छ।
ठुलो हुन्छ।
ठुलो हुन्छ मलाई।
त्यही पनि उसलाई के छ र, लाउनु पऱ्यो भने मेरै कुर्ताहरू लाएर मजाले लगाइदिइहाल्छ।
पछि मोटाइस भने लगा के।
अझ दुब्लायो भनेर।
होइन, मोटाइस भने लगा।
घटाएर लाउनु। ल, यो वाइट वाइट यो कलरको रहेछ। अर्को हेरौँ है के रहेछ। वाउ, कस्तो दामी दामी छ। दिजूको चोइसलाई चाहिँ फेरि मान्नै पर्छ, खतरा हुन्छ।
कस्तो मिठो कलर है।
कस्तो मनपर्छ यो कलर मलाई। वाउ।
म किन बोकेको छेउमा बोकेर पो जान्छ।
तैँले गर्छु नि थाहा छ।
दामी स्टाइलको रहेछ। यो सबै लाएर मात्रै हुन्छ कि। पातलो उसको सल रहेछ कटनको।
अरे, यो कलर र भाइको सेन्डुको कलर त कस्तो ठ्याक्कै हौ।
ल, यो colour, next colour.
Matching matching आमा छोरा।
अब अर्को छ, वाउ, कस्तो मिठो रहेछ यो कलर। यो डार्क डार्क रानी कलर रहेछ। रेड पनि होइन, मरुन पनि होइन। यो सुरुवाल चाहिँ मरुन मरुन रहेछ, मिक्स रहेछ नि त सल सुरुवाल।
दामी हौ।
राम्रो छ।
रेड लभर ल, रेड भन्दा पनि अर्कै यो त के भन्छ, मरुन?
रानी कलर, मरुन।
रानी।
सुहायो?
तिमीलाई त भन्नै पर्दैन के, आम्मा, जे पनि सुहाउँछ यार।
Thank you दिजु, यति माया गरेर यति राम्रो राम्रो गिफ्ट पठाइदिएछु। धेरै धेरै धन्यवाद हजुरलाई यति धेरै मायाको लागि। यसमा चाहिँ सल पनि रहेछ। ल, हजुरहरूलाई म बिस्तारै लाएर पनि देखाउँछु। अहिले चाहिँ यो फ्लावर प्रिन्टहरू कस्तो चलेको छ नि है, जेमा पनि फ्लावर प्रिन्ट।
हटेन कान्छी, त्यत्रो बोरा किनेर पनि।
ल, यही हो मेरो गिफ्ट चाहिँ। ऊ स्तुतिको गिफ्ट चाहिँ उहाँ उ गर्दैछ। आज किनेको ब्याग सबै थोक अर्कै खालको। कलर त मिठो लागेको मलाई यो ब्याग। ठुलो किनेको।
टेढे टेढे, खोइ देखा त कान्छी।
डकुमेन्ट त्यो चेनहरू चाहिँ एकदम याद गरेर। त्यो अलिक सानो बनायो भने तँलाई सजिलो होला यस्तोमा बोक्न, लामो।
सबैभन्दा सानो बनाइसकेँ मैले।
खै बोकी हेर त, सजिलो छैन?
देखा त।
छाता हाल्नु पर्यो,
पानी हाल्नु पर्यो, डकुमेन्ट फेरि त्यहाँ पानी हालेर नभिजानी फेरि।
पछाडि ए सबैभन्दा बेस्ट पार्ट त उता पछाडि रहेछ, पैसा राख्ने ठाउँ क्या।
है, हेरौँ।
गाडीमा हिँड्दा पछाडि हेर त, चेन रहेछ नि।
अँ, चेन छ।
ब्याक साइडमा हो त्यो क्या, कस्तो सजिलो हुन्छ उतापट्टि भयो भने।
त्यहाँ त गाडी भाडा मात्रै राख्ने कि।
तेरो सुज चाहिँ कहाँ गयो? त्यहाँ रहेछ।
सुज ल त।
सिम्पल होइन, फ्यान्डै रहेछ, फ्यान्डैको जुत्ता अरे होइन।
600 रुपियाँको जस्तो छ हेर्दा त।
फ्यान्डे?
त्यो जुत्ता लिएर आइ त।
फ्यान्डै अरे यो त।
कुन चाहिँ ब्रान्ड हो फ्यान्डे?
अन्त।
कम्फर्टेबल चाहिँ यति कम्फर्टेबल ओ।
फ्यान्डे अरे, फ्यान्डे।
कुन चाहिँ ब्रान्ड हो फ्यान्डे?
हेर, तर राम्रो छ क्या।
महँगो नि त हौ, महँगो।
ओभर कम्फर्टेबल छ के।
फ्यान्डाई र फ्यान्डे एउटै हो।
ए तल पनि हेर्न ग्रिप कस्तो मजाको हुँदो रहेछ।
अन्त तल त के मतलब र,
हेर्दा चाहिँ यस्तो स्वाट्ट छिराउने हो कि, तर कस्तो कम्फर्टेबल छ क्या भित्र।
निचिक निचिक छ कि
निचिक निचिक पनि छ, अनि साइडहरूमा पनि यस्तो हुँदैन नि सबै सुजको,
खोइ त।
कस्तो राम्रो छ।
यो अलिक त्यो सब त त्यो 600 रुपियाँ 700 रुपियाँ हो कि 600 700 लाइट छ।
अरे लाइट हेर्छु न, लाइट ए बाई
600 700 रुपियाँ पर्ने जुत्ताहरू त कस्तो कक्रक्क थियो है। यो त सफ्ट छ त, सोल पनि यस्तो रहेछ, टिक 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 परेको।
बाबाले त 700 वाला अलि सेम सेम छ भन्दैछ।
तँलाई सुहाउने रहेछ यो। ऊ आमालाई त भयो।
त मलाई पो हुने रहेछ, तर ठुलो हुन्छ कि क्या हो।
मोजा लाउँदा ठिक्क हुन्छ।
हो कि
ए ऊ छोरीलाई भएन भने आमालाई पनि, तिमीलाई त यस्तै जुत्ता सुहाउँछ नि थाहा छ।
मलाई त ठुलो छ, तँलाई ठुलो हुँदैन।
ए यसले ठुलो ल्यायो कि
ठिक्कै छ।
त ठिकै छ, त्यसले भयो भने तिमीलाई अट्छ
तर अगाडि छुन्छ, ठिक छ।
मोजा मोजा लाउँदा ठिक्क हुन्छ।
है। हो।
मलाई मोजा पनि गरिदिएर
ब्ल्याक कलरकै चाहिएको अरे नि त फेरि उनीहरूलाई नर्सिङमा ब्ल्याक कलरकै, अनि फेरि यस्तो सफ्ट
ल ब्याग भयो, त्यो भयो आजको सपिङ।
सामान जति हाले पनि खाली हुन्छ।
एकदम ठुलो छ स्पेस।
त्यही पनि खोज्दा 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 होइन यो ब्याग पायो होइन।
हौ ठाउँमा
अनि त्यस पछाडि अनि
होइन अब रेगुलरलाई सिम्पल पनि चाहिएको, अलिक ठुलो पनि चाहिएको, त्यस्तो भएर
यो त कहिलेकाहीँ तिमीलाई पनि हुने रहेछ हौ, थाहा छ, कहीँ जाँदाखेरि
भन्दैछ नि त यस्तो यस्तो ब्यागको कलर छैन है हाम्रो
कहीँ ट्राभल गर्दाखेरि यसो सर्ट
छैन भन्ने बित्तिकै मैले बोक्छु भने नि तेरो भाइ।
बुझ्यौ। अनि हाम्रो ब्याग भयो, अनि यो जुत्ता भयो, अनि छाता भयो, अनि अर्को के हो तँलाई फोटो भयो, पासपोर्ट साइजको फोटो भयो, अनि मिनी बर्गर भयो,
फोटो भयो, मिनी बर्गर भयो, पिज्जा भएन, मोमो भएन।
अनि रेस्टुरेन्ट गएको अरे चिकनै सिद्धेर।
आज चिकनै सिधै भन्छ त्यो भाइ, घरि पनि आउँछ, जे चिज मगाउँछु गएर सोध्दो रहेछ हाँस्दै।
तर हामी 7:30 बजीतिर गएको थियौँ त्यहाँ।
त्यति छिटो पनि छ।
7:30 बजे त रेस्टुरेन्टमा त चिकन हुनुपर्ने त है,
अब त्यो अहिले चलिरहेको रेस्टुरेन्ट अब सबैजना दिउँसो भएर
खतमै भयो होला क्या, हुनु पनि हो,
चाउमिन मगाएँ म।
सधैँभरि त्यस्तो हुँदैन होला, कहिलेकाहीँको अवस्था हामीलाई नजुरा।
ईश्वरले मलाई बर्थडेमा
के अरे कान्छ
PS5 दिने अरे ईश्वरले मलाई।
PS5 नि तँ नि बिएलईमा 4 GPA ल्या कि म त
अब फोमा सऱ्यो फेरि।
4 GPA भनेको के हो,
नकाट्दिनस्।
A plus
first होइन त, 4 GPA first आउनु जस्तै त हो नि, टप वानमा 7बाट 8 जाँदाखेरि 1 आउनु जस्तै होइन 4 GPA भनेको।
kind of
तँ 4 GPA आइज कि म तँलाई आएको भोलिपल्ट किनेर ल्याइदिन्छु ल।
3.9।
ल ल 3.9 ल्याइस् भने पनि ल्याइदिन्छु ल, तर त्यसको लागि मिहिनेत गर्नु पऱ्यो अहिले नि। के कसो यहाँ बुढीले अब थन्को मनको गर्दैछ लुगा।
ए मलाई टप, मेरो टप खोज्नु ल।
कुन टप हौ फेरि?
हजुरको पनि नभए लाएर जान्छु म त्यता फर्केर।
किन टप लाउनै पर्छ त?
होइन कस्तो पनि दुई तिन कस्तो।
लगा न म त यस्तो कम्फर्टेबल जहिले लाउनु मिल्ने भएर नि लाउँछु।
ओके
Not that big, but kind
ल गाइज होइन, यहाँ म्याडमले लाएर आइसक्नुभयो। ये जलवा फेसन का है, ये जलवा, ये जलवा
यो सल ओढ्दा पनि हुने, सल नओढ्दा पनि हुने।
normal eyes, normal human eyes.
Fashion का है ये जलवा,
ह्युमनाइज।
मोटाएको छु तर अहिले
ये जलवा। ल गाइज यहाँ फेरि नयाँ हो म्याडम होइन, नयाँ डिजाइनको साथमा यस्तो छ।
सल छ, तर मैले चाहिँ यो लगाएँ है। यो चाहिँ गर्मीमा कति शीतल कपडा पनि रहेछ, लगाएर देखाएँ। कस्तो देखियो भन्नु होला। सल ओढ्दा पनि हुने, अहिले त सल नओढ्दा पनि हुने होइन। ठिक छ,
ए एकदम perfect, my wife is so beautiful.
खै हेरौँ, यता फर्केको छु, कस्तो देखियो
ल कस्तो सुहायो त हौ बुढाबुढी त।
है। ल बिजुलीदेखिको कुर्ता लाएर मैले यहाँ देखाइ पनि सकेँ होइन।
ल
यो चाहिँ मैले लाएर देखाएको। Thank you so much यति राम्रो राम्रो गिफ्टको लागि चाहिँ। अर्को लगाए, नाटक नगर, अर्को लगाए। स्तुतिले मलाई दिमाग खराब पारिसक्यो। अनि
यो त विदेशै
के भयो?
ग्रिन चाहिँ स्तुतिलाई पनि मन पर्यो अरे।
जान आँटेको जस्तो गरेको त।
अब स्तुतिले पनि लाउनु सक्छ, स्तुतिले लगाएको पनि देख्न सक्नुहुनेछ लाएपछि होइन।
त्यहाँ बिरानो हो।
के रहेछ अन्त, हातमा त्यो भएर के फरक पर्छ?
ला, भोलि लाउनु पनि।
एप्रोन लाउने त हो नि, होइन?
च्यातेको के सिधा न अलिकति।
जारासम्म त।
जारासम्म यस्तो गरेर को चाहिँ हेर्छ?
ला, ऊ।
ल, यो भ्लग चाहिँ एन्ड गर्छु। यिनीहरूको नाटक सकेको छैन, अब सुत्नुपर्ने हुन्छ, राति भइसक्यो होइन। भोलि चाहिँ फेरि बिहानै उठेर जानुपर्छ नि त।
अनि हेरिहाल्यो भने चाहिँ।
ला, च्यातेको लाएर फस्यो नि।
सुईले सियो धागोले
ओइ, फस्यो नि, च्यातेको लाएर त नजाइ बेज्जत।
अर्को कुर्तीहरू छ त हौ, लगा न।
छैन, मेरो यो फिक्स भइसक्यो।
फिक्स भएपछि भयो भयो, त्यही लाउनु।
ओके, ल।
ल, बाई, गुड नाइट। अब चाहिँ सबैजनालाई बाई